नेकपाले राजनीतिक र सांगठनिक योजना निर्माणका साथै पार्टी एकता प्रक्रियालाई पुस 25 भित्र टुङ्गो लगाउन 9 सदस्यीय कार्यदल गठन गर्यो। तर कार्यदलले प्रतिवेदन बुझाउन त परै जाओस्, ठोस खाकामा छलफल नै सुरु गरेको छैन।
नेकपा स्थायी समितिको गत पुस 13 गतेको बैठकले 10 दिनको समय दिएर समायोजन टुङ्ग्याउन कार्यदल गठन गरेको थियो। जस अनुसार कार्यदलले यही पुस 25 भित्रै दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउनु पर्थ्यो, तर कार्यदलले प्रतिवेदन तयार पार्न सकेको छैन। कार्यदलमा अधिकांश सदस्य मन्त्री रहेका कारण बैठक नै प्रभावित बन्दै आएको छ। विशेष गरी क्रियाशीलताका आधारमा योग्यलाई जिम्मेवारी दिने कि पार्टी एकता अघिको जिम्मेवारीका आधारमा नेतृत्व चयन गर्ने भन्ने विवाद छ, जसका कारण पनि पुसभित्रै पार्टीका सबै सङ्गठन एकीकरण गरिसक्ने स्थायी समितिको निर्णय प्रभावित हुने देखिएको छ।
हामीले सर्वसम्मतिले राजनीतिक प्रतिवेदन पास गरिसकेका छौँ। अब केवल बाँकी के भने साङ्गठनिक एकीकरणको प्रक्रियालाई निष्कर्षमा पुर्याउने, त्यसको पनि मलाई लाग्छ झन्डै 80% काम भइसकेको छ। अब 20% कामको लागि फाइनल टच भन्छन् नि, फिनिसिङ गर्न बाँकी हो, त्यो एक हप्ताभित्र पुरा हुन्छ।
नेकपा एमाले र माओवादी केन्द्रबीच एकता घोषणापछिको करिब 8 महिनामा प्रदेश तहसम्म मात्र एकीकरण भएको छ। त्यसभन्दा तल कमिटीदेखि जनवर्गीय सङ्गठन, विभाग र आयोगहरूको पुनर्संरचना हुन बाँकी छ। साथै पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन समेत अलमलकै अवस्थामा छ।
एकीकरण प्रक्रिया चाहिँ यही पुस मसान्तभित्रमा सक्ने भनेर त्यो कार्यादेशसहित चाहिँ हामी उठेको हौँ, तर विलम्ब भएको छ। मैले हेर्दाखेरि यो चाहिँ हाम्रो अलिकति कार्यशैलीमा रहेको चाहिँ सुस्तता, ढिला सुस्तीले हो कि नभएदेखि नेतृत्वमा बस्ने कमरेडहरूलाई पनि यत्रो लाखौँ कार्यकर्ताहरू असङ्गठित रहँदाखेरि त्यसले कति ठुलो पीडा भयो होला र यो स्थितिलाई लामो समय कायम रहँदाखेरि त्यसले पार्टी निर्माणको प्रक्रियामा चाहिँ कति गम्भीर असर गर्छ भन्ने कुरामा उहाँहरूले पनि राम्रो गरी महसुस गर्नुपर्ने हो, तर भएको छैन। अब त्यो चाहिँ अलि मलाई पनि अप्ठ्यारो लागेको छ।
एकता प्रक्रिया लम्बिँदा पार्टीभित्र नेता तथा कार्यकर्तामा असन्तुष्टि मात्र होइन, तल्लो तहसम्म पार्टी गतिविधि शून्य प्राय छ। सरकारको नेतृत्व समेत गरिरहेको नेकपाको पार्टी एकता प्रक्रिया लम्बिँदा सरकारकै भूमिका र कार्य सम्पादनमा समेत असर पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सन्तोष धिताल, काठमाडौँ।